लिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। मञ्चमा अगाडि लामा नाच प्रस्तुत भइरहेको छ र त्यसै गरी यस कटहरबोटको प्राङ्गणमा दुई एकल गोरु जुधिरहेका छन्, जुन गोरुहरू धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का राजु मगरको काले गोरु र त्यसै गरी धादिङ जिल्लाकै गल्छी गाउँपालिका वडा नम्बर 7।
दिनु भएको छ। त्यसप्रति म उप प्रधानमन्त्रीज्यू वास्तवप्रति आभार व्यक्त गर्न चाहन्छु र यसको निमित्त मुख्यमन्त्रीज्यूलाई पनि मलाई साथ र सहयोग दिनको
उहाँहरूलाई खुट्टा तान्ने काम भन्दा पनि उहाँहरूलाई हामीले सहयोग पुर्याउने काम गर्नेतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागु भन्न चाहन्छु। तपाईँ हामी आज मुख्यमन्त्रीज्यू कालोले नै जित्यो, बाजी त मैले जितेँ। हजुर, धन्यवाद। त्यसले गर्दा हामी आज एउटा मनोरञ्जनका साथ पनि हामी यहाँ अघि नै जिस्क्याउनु भएको थियो मुख्यमन्त्रीज्यूले, कसले जित्छ बाजी राखौँ भनेर, मैले भनेको थिएँ कालोले। त्यसले गर्दा अब हाम्रो चाहिँ दुवैजनाको जित भएको छ।
कामना गर्दै त्यहाँ तपाईँहरूको बिचबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद चोकरा शाक्यज्यूलाई। अब हाम्रो माझमा राजु मगर नीलकण्ठ 5 का काले गोरु र बिचमा प्रतिस्पर्धा हुने क्रम जारी छ। यहाँहरूले ती गोरुहरू जुन अत्यन्तै ठुला ठुला, भयानक, अत्यन्तै पौष्टिक तत्त्वले भरपुर भएका गोरुहरूको बिचमा यहाँ प्रतिस्पर्धाको क्रम जारी छ। र म यसै बिचमा अब हाम्रो मञ्चको अगाडि लामा नाच पनि यहाँ प्रस्तुत गर्ने क्रम जारी छ। लामा नाचको लागि यहाँ अलिकता बाटो थोरै खुल्ला राखिदिनु होला। यो मञ्चको अगाडि, यो डोरीभन्दा भित्रपट्टि मञ्चको अगाडि लामा नृत्यको लागि हामीले ठाउँ बनाउने क्रममा छौँ। त्यसकारण यो ठाउँलाई खाली राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामी पुनः शुभकामना मन्तव्यसँग जोडिन चाहन्छौँ।
लामा उडाइदिन्छ, लामालाई थाहा पाउँछ।
र मलाई जानकारी भएअनुसार हामी शुभकामना मन्तव्यलाई केही समय थाती राख्दै हामी यहाँहरू समक्ष एउटा लामा नाच प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शक महानुभावहरूले यस लामा नाचलाई हेरेर भरपुर कटहरबोटको प्राङ्गणमा दुई एकल गोरु जुधिरहेका छन्, जुन गोरुहरू धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का राजु मगरको काले गोरु र त्यसै गरी धादिङ जिल्लाकै गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी टिकट काउन्टर मनोरञ्जन लिन र साथमा गोरु जुधाइको तर्फबाट पनि मनोरञ्जन लिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। मञ्चमा अगाडि लामा नाच प्रस्तुत भइरहेको छ र त्यसै गरी यसका काउन्टरको लाल गोरुबीच घमासान लडाइँ भइरहेको छ। त्यसै गरी मञ्चको अगाडि लामा नाच पनि प्रस्तुत भएको छ। आदरणीय दर्शकदीर्घा महानुभावहरू।
हजुर, यहाँहरूले गोरुको जुधाइबाट पनि र यता लामा नृत्यबाट पनि मनोरञ्जन लिइराख्नु भएको छ र गोरुहरू अत्यन्तै तीव्र गतिमा घमासान युद्ध भइरहेको हामी देखिरहेका छौँ। गोरुहरूको बिचमा जुन गोरुहरू नीलकण्ठ 5 धादिङका राजु मगरको काले गोरु, त्यस्तै गरी गल्छी 7 धादिङका गल्छी टिकट काउन्टरका लाले गोरुहरूको बिचमा ज्यान जोगाउनको लागि भाग्न सक्छन्। जुझ्दै जाने क्रममा जुझ्दै जाँदा थकित भएर गोरुहरू आफ्नो सुरक्षाको लागि, आफ्नो ज्यान जोगाउनको लागि जुनसुकै ठाउँबाट जुनसुकै तरिकाले भाग्न सक्छन्। यसका धेरै लामा लामा तिखा सिङहरू हामी देखिरहेका छौँ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, यो डोरीभित्र धेरैजना प्रवेश नगरिदिनु होला, किनकि गोरुहरू यत्रतत्र जता पनि कुद्न सक्छन्। त्यसैले आफ्नो शरीरको आफ्नो ख्याल आफै गर्नुहोला, किनकि हामीले पोहोरका वर्षहरूमा पनि यस्ता दुःख बेहोरेका छौँ। गोरुहरू भाग्ने क्रममा, दौडिने क्रममा यहाँ केही आदरणीय दर्शक महानुभावहरूको चाहिँ घाइते हुने अवस्था सिर्जना भएको थियो पोहोर साल पनि। त्यसैले पोहोरको अनुभवलाई हेरेर हुँदैनौँ। हामी लाई गोरुले कुल्चिन सक्छ अथवा गोरुको सिङहरूले लाग्न सक्छ। त्यसैले आफ्नो शरीरको हिफाजत आफै गरेर रहनको लागि म अनुरोध गर्छु। गोरु आउने जाने बाटोहरूमा यहाँहरूले ठाउँ खाली गर्नुहोला। गोरु आउने जाने बाटोमा बढी भिडभाड नगरिदिनु होला भन्दै म अब यस बिचमा एउटा सूचना पनि जारी गर्न चाहन्छु। हामीलाई एउटा सूचना प्राप्त भएको छ। बिग एजुकेसन कन्सल्टेन्सीका प्रबन्धक दिनेश शाक्यबाट आजको यो माघे सङ्क्रान्ति गोरु जुधाइ मेलामा जति पनि गोरुहरू जुधेका छन् त्यसमध्येको उत्कृष्ट हुने सर्वोत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीबाट रु 3000 पुरस्कार प्रदान गर्ने भन्ने यहाँ जानकारी प्राप्त भएको छ। बिग एजुकेसन कन्सल्टेन्सीका सिइओ दिनेश शाक्यज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आयोजक समिति यहाँ जुधेका गोरुहरूमध्येबाट उत्कृष्ट भएको गोरुहरू पक्कै पनि यहाँ हाम्रो मूल्याङ्कन समिति हुनुहुन्छ, मूल्याङ्कन समितिबाट पक्कै पनि त्यसको नतिजा ल्याउनु हुनेछ। उत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीले 3000 पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ।
धन्यवाद सहयोगी मनहरूको लागि। पुनः यहाँहरू समक्ष मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्यद्वारा आजको यस ऐतिहासिक मेलामा सम्बोधन गरिदिनु हुनका लागि जीपी फाउन्डेसन नुवाकोटका अध्यक्ष श्री रमेश पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद उद्घोषिका मन्जु प्रधानज्यूलाई। आज यस नुवाकोट जिल्लाको ऐतिहासिक क्षेत्र सञ्चालन हुँदै गर्दा यसै महोत्सवका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति बागमती प्रदेश सभा सदस्य रमेश कुमार महतज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकार नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस उपसभापतिज्यू, महासमिति सदस्यज्यू लगायत सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू, यसै गाउँपालिकाका अध्यक्ष शिव अधिकारीज्यू लगायत वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो मेला भर्न टाढा टाढादेखि आउनुभएको छ, सबैजनामा म रमेश कुमार पाठकको तर्फबाट एवं नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला कार्य समितिको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। हाम्रो यस ऐतिहासिक पर्व हिजो एउटा कुनै समयमा सुरु भएको अवस्था त हाम्रो उद्घोषिका म्यामले पनि भनिसक्नु भएको छ र त्यो कार्यक्रम जोगाउनको लागि, सांस्कृतिक कार्यक्रम निरन्तरता दिनको लागि आजसम्म जो यो एउटा क्लब खडा गरेर जो साथी यहाँका दाजुभाइहरू अग्रसर भएर यसरी सञ्चालन गर्दै आजसम्म ल्याइ पुर्याउनु भएको छ, सर्वप्रथम त उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो मन्तव्य राख्नको लागि समय दिनुभएकोमा नि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो विविधताले भरिपूर्ण देश, हाम्रो संस्कृतिले भरिपूर्ण देश, यो संस्कृतिको जगेर्ना गर्नु तपाईँ हाम्रो दायित्व हुनेछ। काहीँ कतै कमी कमजोरी भयो भने राजनीतिक दलको नाममा वाद विवाद गर्नुभन्दा पनि मैले चाहिँ कमी गर्न खोजेँ कि भनेर अग्रसरता देखाउनु तपाईँ हाम्रो एकदम कार्यकुशलता ठान्ने छन्। त्यसले गर्दा तपाईँ हाम्रो ठाउँमा जुन किसिमको एउटा संस्कृति जगेर्नाको लागि जसले यो कार्य गर्दै गरिरहनु भएको छ, उहाँहरूलाई खुट्टा तान्ने कामभन्दा पनि उहाँहरूलाई हामीले सहयोग पुर्याउने काम गर्नेतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागू भन्न चाहन्छु। तपाईँ हामी आज मुख्यमन्त्रीज्यू, कालोले नै जित्यो, बाजी त मैले जितेँ। हजुर, धन्यवाद।
त्यसले गर्दा हामी आज एउटा मनोरञ्जनका साथ पनि हामी यहाँ अघि जिस्क्याउनु भएको थियो मुख्यमन्त्रीज्यूले, कसले जित्छ बाजी राखौँ भनेर। मैले भनेको थिएँ कालोले। त्यसले गर्दा अब हाम्रो चाहिँ दुवैजनाको जित भएको छ।
दिनु भएको छ। त्यसप्रति म उपप्रधानमन्त्रीज्यू वास्तवप्रति आभार व्यक्त गर्न चाहन्छु र यसको निमित्त मुख्यमन्त्रीज्यूलाई पनि मलाई साथ र सहयोग दिनको लागि र सिफारिस गरिदिनुको लागि म हार्दिक